आइतबार प्रधानमन्त्रीबाट विश्वासको मत लिने कार्यतालिका रहेको छ। त्यस विषयमा प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण प्रतिपक्षीहरू कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भयो। त्यसमा अहिले दुई दल, पहिलो र दोस्रो ठुलो दल मिलेको सन्दर्भमा आम जनतामा लोकतन्त्र कमजोर हुन्छ र अब निरङ्कुशतातिर जाने, प्रतिपक्ष कमजोर हुन्छ भन्ने आशंका या चिन्ताहरू व्यक्त गरिराखिएको सन्दर्भमा हामी एजेन्डाको हिसाबले, स्पिरिटको हिसाबले, प्रतिपक्षमा रहेका दलहरूको एकताको हिसाबले सशक्त रूपले जनताको त्यो आवाजलाई, जनताको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने समझदारी भएको छ एकातिर। अर्कोतिर चाहिँ जसरी वर्तमान सरकार बनेको छ, यो संविधानको कमजोर जगमा टेकेर बनेको छ। धारा 76 को उपधारा 3 बमोजिम बन्नुपर्ने सरकार हो। विगतको अभ्यासले, संविधानको व्यवस्थाले उपधारा 3 बमोजिमको सरकार हुनुपर्नेमा, किनभने उपधारा 2 बमोजिमको सरकारले विश्वासको मत नपाइसकेपछि, प्रधानमन्त्री विश्वास मत नपाइसकेपछि स्वतः स्वाभाविक रूपले संवैधानिक व्यवस्था अनुसार 3 मा जानेमा अब थोरै संविधान मिचिएको छ, उपधारा 2 बमोजिम बनेको छ। त्यही कुराहरू पनि संसदमा पनि उठाउने, सरोकारवाला सबैसँग पनि यस विषयलाई सशक्त रूपमा लैजाने भन्ने खालको कुरा भएको छ। बाँकी हामी आइतबारको संसदको बैठक अगाडि पनि फेरि एकपटक प्रतिपक्ष दल अरूसँग पनि छलफल गरेर हामी सशक्त रूपले आफ्ना विषयहरू राख्छौँ। जनताको अपेक्षा कि चाहिँ सत्ता पक्ष निरङ्कुश बन्ने खतरा, सुशासन लगायतका सुधारका कामहरूबाट पछि हट्ने जो गठबन्धन बन्यो त्यो खालको चाहिँ जो वातावरण छ, जनतामा आशंका छ, त्यो कुरोलाई हामी कमजोर हुन दिँदैनौँ र प्रतिपक्षबाट हामी सशक्त रूपले खबरदारी गर्छौँ। त्यो खालको हाम्रो छलफल भएको छ। धन्यवाद।
पर्सि वर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुरा आयो। त्यसो हुनाले प्रतिपक्ष दलको तर्फबाट हामी प्रतिपक्षमा रहेका तीनटा दलहरू बसेर अब यो विश्वासको मत लिने सवालमा हामी कसरी जान्छौँ त भनेर साझा धारणा बनाएर बस्नको लागि बसेका हौँ। प्रतिपक्षीको हैसियतले अब प्रधानमन्त्रीले अहिलेसम्म दुईटा दल मिलेर सरकार बनाइसकेका अवस्था छ, तर कमन मिनिमम प्रोग्राम पनि आएको छैन आजसम्म। के के शर्तका आधारमा दुईटा दलहरू मिलेको हो भन्ने कुरा पनि आएको छैन। पर्सि उहाँले मलाई विश्वासको मत के बापत दिने भनेर माग्नु होला नि त। विश्वासको मत माग्ने पनि त कुनै इस्यु होला। भइरहेको सरकारलाई ढालेर अर्को विश्वासको मत मागेपछि उहाँलाई विश्वासको मत दिन सकिने नसकिने त्यही बारेमा सरसल्लाह हो। पहिला त सार्वजनिक नै गरे छैन, यो के भयो त्यो कुरै थाहा छैन, उहाँहरू नै केही लिडरहरूलाई नै थाहा छैन कि के चाहिँ निर्णय भयो, उहाँहरूको सहमति भयो, त्यसमा किन प्रवेश गर्ने अहिले? त्यो कुरा त जम्मै ओलीजीले ती पर्सि भन्नुहोला, तपाईँहरू पनि क्यामेरा लिएर ती पुग्नुहोला, ती छलफल होला।
प्रतिपक्ष अब एकदम कम छौँ हामी सङ्ख्यामा, त्यस कारणले अलि कसरी चाहिँ नि बलियो प्रतिपक्ष भएर बस्ने, अब प्रतिपक्षलाई अलि बढी चुनौती छ नि, त्यस कारणले प्रतिपक्ष दलहरूले अलिकति छलफल गर्नुपर्छ होला। एजेन्डाहरू जसरी चाहिँ नि जनजीविकाका सवालमा कमन एजेन्डाहरू के कस्तो हुन्छन् भन्ने विषयको सामान्य छलफल मात्रै हो।